नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 7 अगस्तको दिन आज हजुरको मेषबाट मीन राशिसम्ममा तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ, करियरमा कस्तो रहन्छ, धन सम्पत्तिमा आज कस्तो के गर्नुपर्छ र परिवारमा, लभ लाइफमा र आज हजुरले के गर्दा चाहिँ आजको दिन शुभ जान्छ त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिएर कमेन्ट गरिदिएर मेरो च्यानललाई अरू पनि भिडियो बनाउन नि हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको नि 22 गते कृष्ण पक्ष नवमी तिथि 1:23 सम्म, अगस्त महिनाको 7 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:06बाट 12:58 सम्म। आजको अमृतकाल 4:27बाट 5:57 सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ यात्रा गर्दा, नयाँ केही काम गर्दा 7:41बाट 9:18 सम्म बिहान गर्नुभयो भने त्यो तपाईँको काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 10:55बाट 12:32 सम्म। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा तपाईँले गर्नुभयो भने नि अलिकति समस्या त पर्न जान्छ। त्यसकारणले राहुकाल पार गरेर गर्नुभयो भने नि हजुरको काम राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आजका दिनमा कोही नजानेको व्यक्तिसित केही सल्लाह तपाईँले नलिनु, विश्वास आज नगर्नु, नभए अलिकति समस्या पर्न जाला। आर्थिकमा, व्यवसायमा आज राम्रो निर्णय लिनुपर्छ। तपाईँले सल्लाह गरेर घरमा आज तपाईँले निर्णय लिनुभयो भने राम्रो हुन्छ। परिवारको सहयोग राम्रो पाइन्छ र आज कामको दबाब आज तपाईँलाई बढ्छ। मनमा नि चिडचिडापन, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको हुन सक्ला। भावनामा आएर कसैलाई पनि हजुरले वादा नगरिदिनु होला आजका दिनमा र अलिकति अप्ठ्यारो पर्न जाला। धन सम्पत्तिमा भने आज कर्मस्थलमा सफल पाइन्छ, परिश्रम आज अलिकति ज्यादा हुन्छ, भए पनि आज लाभ हुन्छ। स्वास्थ्यमा भने आज अलिकति खोकी मर्गीले परेशानी पो गर्न सक्छ, त्यस्ता खालको योग तपाईँलाई आज देखाएको छ। हजुर करियरमा भने जागिर पाउनका लागि आज परिश्रम गर्न पर्ला, तर तपाईँको बेलुकीको टाइममा सफल पक्का पनि हुन्छ, राम्रो समाचार आउनेछ। लभ लाइफमा भने आज हजुरको राम्रो समय पार हुनेछ, आनन्दको दिन पार हुन्छ। परिवारमा आज हजुरको केही कुरा तपाईँलाई मन नपर्न सक्ला, आज केही कुरा गर्दा त्यसमा ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गौमातालाई अलिकति केही मिठो वस्तु तपाईँले खुवाइदिनु भने तपाईँको स्वास्थ्य पनि राम्रो रहन्छ, कर्मस्थलमा पनि तपाईँको राम्रो भएर जान्छ र आज हजुरको राम्रो दिन बन्नेछ। र हजुरको लाकी नम्बर आजको 2 हुन्छ, पहेँलो रङ लिनुपर्छ हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने आज तपाईँको भाग्यले साथ देला, कोही रोकिएको काम फेरि आज अगाडि बढ्न सक्ला, रोकिएको धन छ भने आज हजुरको हात लागि होला। व्यापारी वर्गलाई आज लाभको अवसर राम्रो पाइन्छ, तपाईँले अलिकति प्रयास गर्नुभयो भने। धार्मिकमा, आध्यात्मिकमा आज स्थान यात्राको कार्यक्रम पनि बन्न सक्ला। यात्रा हुँदा हजुरले राम्रो समय पार गर्नु, राम्रो आज बन्नेछ र पुरानो काम कोही पुरा गर्नका लागि आज राम्रो दिन बन्नेछ। धन सम्पत्तिमा भने आज हजुरको धन राम्रो कमाउने दिन बनेको छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। करियरमा भने आजको दिनमा जागिरमा हजुरको केही तरहले पनि तपाईँलाई आज राम्रो दिन पार हुन्छ है हजुर, ध्यान दिनु। लभ लाइफमा भने प्रेम सम्बन्धमा र पार्टनरको भावना पुरा बुझेर अनि मात्रै कुरा गर्नुपर्छ है तपाईँले, नभए नि अलिकति अप्ठ्यारो पर्न जाला। र परिवारमा आजको दिनमा फ्यामिलीमा सामाजिक समारोहमा कहीँ जानु पर्ला, यात्रा गर्नु पर्ला, योग बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज लक्ष्मी माताको सेवा गरेर लक्ष्मीलाई तपाईँले अलिकति पूजा गरेर एउटा दीप जलाइदिनु लक्ष्मीका नाममा, तपाईको राम्रो दिन बन्छ। पारिवारिक जीवनमा पनि आज तपाईको राम्रो रहन्छ र आज त्यति गर्नुभयो भने कोही गाडी घोडा किन्ने तपाईले सोच बनेको भए योग बनिनेछ। हजुरको लाकी नम्बर आजको 5, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले आज के भन्दैछ भने नि आज तपाईको कर्मक्षेत्रमा जिम्मेदारी अलिकति बढ्नेछ, तर सम्हालिन्छ, क्षमता तपाईको आज रहन्छ। सम्पत्तिमा कोही मामलामा तपाईको पक्षमा आज हुन सक्ला। परिवारमा कोही निर्णय महत्त्वपूर्ण आज हुन्छ। लामो समयदेखि बनाइरहेको योजनामा आज हजुरले अगाडि बढाउने अवसर पाइन्छ। धन सम्पत्तिमा भने आज धन कहीँ लगाउँदाखेरि काममा तपाईको लाभ हुन्छ र स्वास्थ्यमा भने आज हजुरको स्वास्थ्य पनि राम्रो भएको अनुभव तपाईलाई हुनेछ। करियरमा भने आज जरुरी कामका लागि मनमा के अलिकति अशान्ति चाहिँ तपाईलाई रहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हुन सक्ला। लभ लाइफमा भने अफिसमा प्रेमको चक्करमा नफस्नु नि आज, त्यस्ता खालको योग बनेको छ नि आज हजुरलाई। फ्यामिलीमा भने आज तपाईको बोलीमा संयम राख्नुपर्छ, नभए नि विवाद झगडा कसैको मन दुख्न सक्ला। त्यस कारणले गर्दा धैर्य राखेर परिवारमा ध्यान राखेर आज कुरा गर्नु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर ओम घृणी सूर्याय नमः 11 पल्ट जप गर्नु त तपाईको राम्रो आज दिन बन्नेछ। हजुर आज बिजनेसमा कमाई बढ्नेछ अनि हजुरको पूर्ण सहयोग पनि पाइन्छ। त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर आजको 3 हुन्छ, हरियो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आज हजुरको क्षमता बढ्नेछ। दिन काम गर्न हजुरलाई फुर्ती लाग्छ। जागिर बदलाउने कोसिस आज हजुरको रहनेछ। राम्रो सूचना कहीँबाट पाइन्छ। आर्थिक स्थिति मजबुत रहन्छ, राम्रो अवसर पाइन्छ। कोही राम्रो मान्छे, कोही प्रभावशाली मान्छेको आज सहाय पाउँदा नि तपाईको काम सजिलो पाराले आज पार हुनेछ। आज यस्तो उपलब्धि हुन्छ कि हजुरलाई राम्रो लागेको, तर नि कसैलाई अहङ्कार गर्न चाहिँ, कसैलाई कुरा काट्न चाहिँ आज बस्नु है तपाईले, अनि मात्रै राम्रो हुन्छ नि। धन सम्पत्तिमा भने बिजनेसमा लिएर विदेशबाट कोही प्रस्ताव आज आउन सक्ला। स्वास्थ्यमा भने आज हजुरको पेटको अलिकति स्वास्थ्यमा कष्ट हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा कोही नयाँ जागिरको खोजीमा रहनु भएको भए आज राम्रो दिन बनेको छ तपाईको, खोज र खोज्न सक्नुहुन्छ, राम्रो पनि समाचार आउन सक्ला। आज लभ लाइफमा भने राम्रो दिन बन्नेछ। पति पत्नीको बीचमा आज हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा चाहिँ नि तपाईले बस्नु ल, आजका दिनमा राम्रो हुन्छ। फ्यामिलीमा भने आज परिवारको ख्याल तपाईले राम्रो राख्नुपर्छ। घरमा कोही जरुरी वस्तु किन्नका लागि आज तपाईले चेष्टा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नु भने, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने नि तपाईका राम्रो धन प्राप्तिको लागि आज दिन बनेको छ। हजुरले आज सूर्यलाई जल चाहिँ पक्का पनि दिनु है आजका दिनमा। र आज आर्थिक तङ्गी केही छ भने आज तपाईको त्यो समाधान हुन्छ, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 2, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा आर्थिक फैसलामा अतिरिक्त सावधानी रहनुपर्छ तपाईले। र केही वस्तुमा तपाईलाई राम्रो लाग्न सक्ला, कोही योजनामा बनाएर मात्रै धन आज खर्च गर्नु है तपाईले, नभए नि हानि हुन सक्ला। जानकारी राम्रो हासिल गर्नुपर्छ तपाईले। बिना बित्ताको खर्चमा बजेट बिग्रिन सक्ला, त्यसकारणले ध्यान दिनु। विद्यार्थी वर्गलाई आज हजुर मोबाइलबाट चाहिँ टाढा हट्नुभयो भने मात्रै तपाईले आज फोकस बनाउन सक्नुहुन्छ, ध्यान दिनु तपाईले। आमा बुवाको सहयोगले मनोबल बढ्नेछ। धन सम्पत्तिमा भने आज हजुरको कोही नयाँ पार्टनरसिप भेट्न सकिन्छ र लाभ बढ्न सक्ला। र स्वास्थ्यमा भने आज तपाईको खुट्टामा नि अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईले, तपाईको ग्रहले बनाइराखेको छ। आज प्रभावशाली मान्छे सम्पर्क हजुरको स्थापित हुनेछ। लभ लाइफमा भने प्रेम जीवनमा आज हजुरले अलिकति पर रहन्छ है, आज त्यति राम्रो प्रेममा चाहिँ बन्ने छैन। फ्यामिलीमा भने आज बिजनेसमा लिएर विदेशको प्रस्ताव, कोही विदेशमा रहेर व्यापार गर्नेहरूको पनि राम्रो लाभ हुन्छ। र तपाईले नि आज हजुर के उपाय गर्नुपर्छ भने सूर्यको पूजा गर्नु र सूर्यलाई जप गर्नु अनि तपाई घरबाट निस्किनु, सूर्यको कृपा हजुरलाई बन्नेछ आजका दिनमा। आज हजुरले कसैसँग पनि उपहार आज पाउनेछ। घरमा कोही चिज कोही वस्तु आज ल्याउनु पर्ला, त्यस्तो योग तपाईका ग्रहले बनाएको छ। हजुरको लाकी नम्बर 7, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि, आजका दिनमा कोही नयाँ नयाँ विचार तपाईलाई आउन सक्ला। समय सामाजिक क्षेत्रमा आज तपाईको मन जानेछ। आज कोही मित्र अचानक तपाईका घरमा आउन सक्ला, खास गरेर तपाईलाई राम्रो लाग्छ। हालाकि कर्म क्षेत्रमा आज हजुरको नि ठिकठाकै सोच तपाईको राम्रो रहन्छ र यसैले गरेर कसैसित कुरा काट्ने आज नगरिदिनु होला। परिवारको साथमा बिताउने समय तपाईको मानसिक आनन्द भइरहन्छ। धन सम्पत्तिमा भने एक नयाँ पार्टनरसिपसँग तपाईको आज धनलाभ, धन बढाउने दिन बनेको छ। स्वास्थ्यमा आज राम्रो रहन्छ तपाईलाई। करियरमा भने आज तपाईको भाग्यले साथ दिनेछ, सफल तपाईको पक्का पनि हुनेछ। लभ लाइफमा भने आज विदेशमा पार्टनरसित कसैलाई तपाईको लभ हुन सक्ला, प्यार हुन सक्ला। र फ्यामिलीमा भने आज हजुरको परिवारमा खिलाफ कसैले अलिकति षड्यन्त्र गर्न सक्ला, ध्यान दिनु है तपाईले। र तपाईले आजका दिनमा के उपाय गर्नुपर्छ भने नि, लक्ष्मी माताको कृपा तपाईलाई चलेको छ, सक्नुहुन्छ भने लक्ष्मी माताको आज व्रत लिनु, नभए पनि लक्ष्मी मातालाई पूजा गरेर दीप एउटा जलाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो लाभ हुन्छ आजका दिनमा। र आज रिसबाट चाहिँ हजुरले पर रहनुपर्छ है, रिस ज्यादा उठ्छ नि, नभए काम बिग्रिन सक्ला। मोज मस्तीमा तपाईलाई आज अलिकति खर्च हुन्छ। हजुरको लाकी नम्बर आज 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले आज के भन्दैछ भने आजका दिनमा विनम्रता र कुरा गर्दा तरिका पुऱ्याएर कुरा गर्नु भने तपाई प्रभावित हुन्छ है। आजका दिनमा जागिरमा कोही पुरानो काम तपाईको छ भने राम्रो परिणाम आज आउन सक्ला। हजुरको विवाहको योग्य भएको छ भने, विवाह भएको छ भने परिवारमा कोही सम्बन्ध, कोही चर्चा, कोही कुरो हुन सक्ला। आत्मविश्वास बढ्नेछ आज तपाईलाई। अधुरो केही काम पुरा गर्नका लागि आज तपाईको मन उत्ताउलो भइरहन्छ। धन सम्पत्तिमा भने आज बिजनेसमा लिएर विदेशमा कोही प्रस्ताव आउन सक्ला। स्वास्थ्यमा आज उत्तम दिन रहन्छ, हजुरको स्वास्थ्य राम्रो रहन्छ है आजका दिनमा। करियरमा, जागिरमा हजुरको अलिकति कुरा काट्ने दिन हुन सक्ला, तर बेलुकीको टाइममा नि अलिकति राम्रो हुन्छ। तपाईँ त्यति राम्रो चाहिँ आज जागिरमा बनेको छैन। लभ लाइफमा भने प्रेममा तिनवटा हुन सक्ला नि, कसैले फसाउन सक्ला नि। राम्रो सम्बन्धले तपाईले काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा भने आज परिवारमा हजुरको ठिकठाकै रहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई जल चढाएर कसैलाई, कोही गरिबलाई अलिकति आर्थिक हजुरले दान दिनु, कोही धन अलिकति दान दिनु भने नि आर्थिक पक्षमा तपाईको मजबुत बन्नेछ। र आजको दिनमा हजुरले सोचेर मात्रै कोही काम गर्नुपर्छ, राम्रो विचार गरेर सल्लाह गरेर मात्रै निर्णय लिनु तपाईँ राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, निलो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले आज के भन्दैछ भने नि हजुर आज तपाईको कसैसित भेट हुन सक्ला, प्रभावशाली मान्छेसित, व्यक्तिसित भेट हुन्छ। कारोबारमा आज कुरा हुन्छ, राम्रो सौदा हुन सक्ला। आज हजुरको कोसिस आज सफल हुन सक्ने दिन देखाएको छ। परिवारमा कोही जिम्मेदारी आज बढ्छ, हजुर व्यस्त रहन्छ। विरोधीको गतिविधिबाट अलिकति हजुरले नजर लाउनुपर्छ, आँखा लाउनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही योजनामा सबै काम कसैलाई पनि साझा नगर्नु। तपाईले जे योजना बनाउनुहुन्छ नि त्यो कसैलाई पनि आज नभन्नु। आमाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, आराम गर्न चाहिँ आज हजुरलाई राम्रो हुनेछ। धन सम्पत्तिमा भने धन कमाउनका लागि आज हजुरको केही गलत बाटामा हिँड्नु पर्ला है, नगर्नु त्यो चाहिँ आजका दिनमा भने अलिकति अप्ठ्यारो पर्न जाला। स्वास्थ्यमा भने ख्याल राख्नुपर्छ, खानपिनमा ख्याल राख्नुपर्छ। वृश्चिक राशिलाई आजको दिनमा बोल्दाखेरि अलिकति हिसाब गरेर बोल्नु भने राम्रो हुन्छ। कला क्षेत्रमा, अफिसमा आज हजुरको प्रशंसा हुनेछ। लभ लाइफमा, प्रेम सम्बन्धमा भने आज हजुरको अलिकति टाढा पो हुन्छ कि भन्ने योग देखाइरहेको छ है, त्यति राम्रो चाहिँ बनेको छैन फ्यामिलीमा। र परिवारमा आज प्रेमको साथ सम्मान पाइन्छ, तपाईले कुरा संयम गरेर राख्नुभयो भने। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने सूर्य भगवानलाई जल चढाउनु है आजका दिनमा तपाईले राम्रो हुन्छ नि। र आज हजुरको स्वास्थ्य पनि राम्रो रहन्छ। र हजुरले आजका दिनमा कोही गाडी घोडा वाहन सुख आनन्द पाउने दिन तपाईलाई देखाएको छ। र लाकी नम्बर हजुरको 3, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने नि, आजको दिनमा भौतिक जरुरी साथमा दिन पार हुन्छ। धार्मिक गतिविधिमा तपाई आकर्षित हुने दिन बनेको छ। घरमा कोही जोड्ने वस्तुमा आज खर्च हुन सक्ला, विचार गरेर मात्रै खर्च गर्नु। सरकारी क्षेत्रमा प्रयास गरेको मान्छे आज अगाडि बढ्ने अवसर आज पक्का पनि पाइन्छ। कोही मित्रसँग अलिकति परेशानी हुन सक्ला, त्यसले गर्दा चिन्ता अलिकति मनमा भइरहन्छ। तर हरूले जरुरतभन्दा कसैलाई पनि हस्तक्षेप नगरिदिनु होला। आजका दिनमा कष्ट पर्न जाला। धन सम्पत्तिमा भने आज लामो समयदेखि चलिआएको बिजनेसमा समस्या केही थियो भने समाधान गर्न सकिन्छ। स्वास्थ्यमा खानपिनमा राम्रो ध्यान दिनुभयो भने आनन्दले दिन पार हुन्छ है हजुर। आज करियरमा भने काममा उच्च अफिसरको साथ आवश्यक हुन्छ, चर्चा पनि हुन्छ तपाईको। लभ लाइफमा भने आफ्नो जिन्दगीमा अर्काको कोही प्रवेश गर्न नदिनु होला, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। र आज परिवारको प्रति जिम्मेदारी सम्झिएर काम गर्नु है तपाईले राम्रो हुन्छ। आजका दिनमा तपाईले शिव मन्दिरमा गएर केही दान दक्षिणा जति सक्नुहुन्छ त्यति 1 रुपियाँ भए पनि दिएर आउनु त तपाईलाई शुभ बन्नेछ आजका दिनमा। र त्यति गर्नुभयो भने तपाईलाई कोही धन थियो भने कोही मुक्ति हुने सम्भव बनिनेछ। हजुरको लाकी नम्बर आजको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आज विद्यार्थी वर्गलाई भने स्वास्थ्यमा सकारात्मक परिणाम लिएर आउनेछ। आज हजुरको इक्जाममा इन्टरभ्यूमा राम्रो उत्साह राम्रो समाचार आउनेछ। कामको बीचमा व्यस्तता रहन्छ तर हजुरलाई आज फुर्तीको अनुभव भइरहन्छ। कोही सन्तानबाट जोड्ने सूचना, घरको माहौल आज खुसीको भइरहन्छ। परिवारमा आएर कुरा गर्दा हजुरले के हतार नगरी कुरा गर्नु, हतार नगरी निर्णय लिनु भने आजका दिनमा राम्रो हुन्छ है। हतारले गरेर काम बिग्रिन सक्ला। र हजुरको धन सम्पत्तिमा भने अफिसमा सम्बन्धमा तपाईँको राम्रो लाभ हुनेछ आजका दिनमा। स्वास्थ्यमा शारीरिक तथा मानसिक स्वास्थ्यका लागि सम्हालिनुपर्छ आज। र करियरमा भने आज भूमि भवन सम्बन्धीमा कोही धन लगाउन सकिन्छ आज, त्यस्तो योग तपाईँका ग्रहले देखाइरहेको छ। लभ लाइफमा भने आज राम्रो दिन बन्नेछ, खुसीले हजुरले कोही गिफ्ट पाउन सक्ने दिन हजुरलाई देखाइरहेको छ आजका दिनमा। र आज फ्यामिलीमा परिवारमा भने कोही साथीको सम्बन्धमा बनाएर हजुरले कसैलाई पनि साथीलाई नि नजरअन्दाजी नगर्नुहोला, कोही रिसाउन सक्लान्, कुरा राम्रो गर्नु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानलाई सेवा गरेर गणेशको पूजा गरेर तपाईँ निस्किनु भने स्वास्थ्य पनि राम्रो हुन्छ, लाभदायक पनि रहन्छ हजुरलाई। र हजुरले आज समय राम्रै चलिरहेको छ, अरू दिनभन्दा ठिकठाकै दिन छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने आजको दिनमा कुम्भ राशिलाई जरुरी काममा हजुर सक्रिय भएर काम गर्नुपर्छ। कारोबारमा आज कुरा गर्दा हजुरले कोही अड्किएको मामला अगाडि बढाउने कोसिस गर्नुपर्छ। परिवारमा कोही पुरानो गल्ती छ भने आज समाधान गर्ने मौका पाइन्छ। र हजुरका छेउछाउका मान्छेसित कोही नराम्रो केही बजाइ आउन सक्ला, तपाईको पक्षले गर्दा तपाईको ग्रहले गर्दा अलिकति ध्यान दिनुपर्छ। खर्चको मामलामा तपाईले सन्तुलन बनाएर राख्न चाहिँ आज तपाईका लागि राम्रो हुन्छ। र आज धन सम्पत्तिमा भने आज आकस्मिक धन लाभको सम्भावना आज पुरा तपाईको ग्रहले देखाएको छ। स्वास्थ्यमा बिजनेसमा सहकर्मीसित विवाद सम्भावना हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज प्रेम सम्बन्धमा पनि जीवनसाथीसित अलिकति कुरा काट्ने हुन सक्ला, त्यसले धैर्य राखेर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज हजुरको घरमा सन्तानको कुराले गर्दा अलिकति परेशानी बढ्नेछ। र आज तपाईले गणेश भगवानलाई सेवा गरेर गणेशको पूजा गरेर धुबो चढाएर तपाई घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। आज हजुरको जीवनमा परिवर्तन ल्याएर लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर 5, निलो रङ लिनु हजुर राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भन्दैछ भने आजका दिनमा काममा नियमको अनुसार अनुशासनमा नजरअन्दाज आज नगर्नुहोला, नभए अप्ठ्यारो पर्न जाला। तपाईको ग्रहले अलिकति बिगार्न सक्ला। आज सहकर्मीसित चालाकी गर्न चाहिँ अलिकति सावधानी रहनुपर्छ। आर्थिक मामलामा पनि आज हजुरले अलिकति पुरा ध्यान दिनुपर्छ। घरमा कोही ठुलो मान्छेको सहयोग लिनुपर्छ। राम्रो आज हजुरको त्यति गर्नुभयो भने मात्रै राम्रो हुनेछ। राजनीतिमा, सार्वजनिक जीवनमा आज हजुरको केही सतर्क रहनुपर्छ, नभए अलिकति सम्मानमा हानि हुन सक्ला। धन सम्पत्तिमा भने आज हजुरको केही फलदायक दिन रहनेछ। स्वास्थ्यमा भने आज दुर्घटनाको सम्भावना आज देखाइरहेको छ। गाडी घोडा चलाउँदा अलिकति सतर्क भएर चलाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। करियरमा, आर्थिक मामलामा समय राम्रो त्यति बनेको छैन। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने सम्भावना हुन सक्ला। र आज फ्यामिलीमा भने परिवारमा आज अलिकति कसैसित कुरा नमिल्न सक्ला, त्यसले तपाईँले अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ भने राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई पूजा गरेर जल चढाएर तपाईँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। मानसिक पनि शान्ति बनिरहन्छ। र आज वैवाहिक जीवनमा अलिकति राम्रो नहुन।